मेरो स्टोरी हेरेर आउनु न, के लेखाएको छु मैले फेसबुकको। अनि मैले के भनेको छु, मलाई केही छैन, टिकटके भने पनि केही छैन, कुल दिदी भने पनि केही छैन, म प्राउड फिल गर्छु भनेको छु क्या। जे हो त्यो कुरा गर्छु नि त म। मलाई भेट्नु भएन रे कहिले? आज मैले मेकअप गरेको छु होइन, आँखामा पनि गरेको छु कि, क्या नक्कली देखेको छ। ए म त नक्कली चाहिँ छैन ल, फेरि नक्कली चाहिँ देखिन्छ क्या मेकअप गऱ्यो भने। ओम भाइ एउटा गीत सुन्नु, माथि माथि हिमाली पनि। ओम भाइ कति सुन्नु, एकछिन पर्खिनु ल ल, सबैलाई माया छ है। Life beautiful, yes life is beautiful. फेरि कहिले आउँदैन, सिम्पल राम्रो लाग्छ। अँ भने होइन, फेरि ए सेलिब्रेटी भएर हेर न कस्तो मेकअप पनि गर्दैन भन्छ, यस्तो गाह्रो छ हौ, गाह्रो छ। अनि त्यही भएर मैले मेकअप हल्का 1 विकको त्यो सेल्फ मेकअप सिकेको क्या मैले, नत्र भने म मेकअपै खासै गर्दिनँ थिएँ। अनि सिकेको, अनि हेर्नु त अलिअलि गरेको छु, लिपस्टिक लगाएको छु, ब्लस लगाएको छु, आईमा I shadow पनि हल्का लगाएको छु, साइनिङ साइनिङ आउने। अनि कति नक्कली देख्छ है मलाई, अलि नक्कली देख्छ कि। अनि thank you everyone. Makeup over भएछ, प्रोग्राममा जानुलाई मेकअप गरेको थिएँ नि त, त्यही भएर त्यस्तो देखेको क्या। मलाई पनि त लाग्दै थियो अलि मलाई मेकअप बिनै राम्रो देख्छ भनेर। मलाई मेकअपहरू खासै मेकअप मलाई पनि विथआउट मेकअपै मनपर्छ। अलिक धेरै मेकअप भयो जस्तो त लागिरहेको थियो भन्नुहुन्छ भनेर, तर म प्रोग्राममा जानुलाई गरेको है गाइस, म त्यत्तिकै टिकटकमा आउनुलाई त त्यस्तो गर्दिनँ। Thank you everyone. Makeup remover पनि छ, तर एकछिनमा रिमुभ गर्ने। हल्का त पुछेँ त मैले, अलिकति लिपस्टिक पनि पुछ्नु। विथआउट मेकअप बिना बाहिर हिँड्न सक्छौ र? अरिजित सिंहको गाइज, यो अरिजित सिंहलाई गएर सबले हेरेर आऊ त गाइज, एभ्री वान 2.2। यो अरिजित सिंहलाई सबले हेरेर आउनु त, कतिको ह्यान्डसम छ केटो। म नभए सिङ्गल हो फेरि, हेरेर आऊ त, हेरेर आऊ। यहाँ मलाई विथआउट मेकअप बिना बाहिर हिँड्न सक्छौ र भनेको छ अरिजित सिंहलाई। अरिजित सिंह सब पिन गरौँ। अरिजित सिंह कतिको ह्यान्डसम रहेछ केटो, अर्काको बुढा हो कि छोराछोरीको बाउ हो कि, फेरि गाह्रो हुन्छ। पिन अर्जुन, अर्जुन अरिजित कि अर्जुन हो? सबले हेरेर आउनु, सबले कतिको ह्यान्डसम रहेछ केटो। मेकअप बिना म हिँड्दाखेरि कतिको सुहाउँदो रहेछ भेना हुनु। क्या त्यस्तो लेख्यो भने चाहिँ सबले हेर्छ भनेर होला, कोही जाँदैन, त्यो फेक आइडी होला। हाइलाइट गर्दैछ सबले। ए सेवा सेवा नमस्ते। अनि सबजना सन्चै हुन्छ। Welcome सर्पोजी, सर्पोजी, यस। मैले मेकअप त हल्का त रिमुभ पुछेको हो त। 0303 welcome. म सधैँ मेकअपमा आउँछु त आउँदिनँ नि है, आज प्रोग्राम भएकोले मैले मेकअप गरेँ हो क्या। के छ भिमे? अरे कस्तो भिमे नभन्नु न, मेरो नेमै भन्नु, कुल नाना भन्नु, बबिना भन्नु, बप्स भन्नु, कुखुरा चोर जस्तो हो। रबिनजीलाई जोड्नु ल, नाच्नुपर्छ आज पनि गाइस, सबजना है, सबजना नाच्नुपर्छ हामीलाई। रबिनजी हुनुहुन्छ र? धेरै भयो नि नजोडेको। रबिनजी हुनुहुन्न? छ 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 जोडौँ जोडौँ जोडौँ। रबिनजी छ कता गयो फेरि? हत्ता प्रिलिक्कै देखाएको थियो, गइहाल्नु भएछ। आज पनि नाच्ने खालको गेम खेल्नुपर्छ रबिनजीसँग।
तर मेरो ए छ छ छ ए कोसँग नाच्दैछ ए रबिनजी, हेरेर आउनु त गाइस, रबिनजी कहाँ छ कहाँ? एउटा मेरो साथीसँग एउटा एकेसँग जोडौँ न एउटा। ए रबिनजी आयो आउनुभयो।
सेवारो हजुर।
भुइँसोरी
के गर्छ है जेसा?
भुइँसरी ढोग्यो अरे के?
धुलो आउला हातमा।
नयाँ स्टाइलको नमस्ते हो रे के आज भोलिको।
हो।
दुईजना ब्युटिफुल लेडीहरूलाई बुनुहरूलाई नमस्ते, दिदीहरू आएको बेला नमस्ते भन्नुपर्छ।
नमस्ते हाम्रो ब्युटिफुल ह्यान्डसम दिदीलाई पनि।
ह्यान्डसम। सुन्न बबिनाजी, यसले शब्द बुझ बिगार्छ, यसले चाहिँ तपाईँलाई ह्यान्डसम रे अनि बवासिरलाई फेरि बाबा सिरी अरे।
हजुर होइन, ऊ त इङ्ग्लिस कस्तो दामी बोल्छ,
आमा कहिले हेर्नु भएको तपाईँले?
चिन्दिनँ म।
मलाई इङ्ग्लिस टिचर भनेर चिन्नुहुन्छ?
बबिनाजीले तिम्रो हाम्रो हरेक भिडियो हेर्नुहुन्छ उहाँले।
मलाई यतिसम्म थाहा छ कि कतिवटा खोर्सानीमा बसेको छ, कतिवटा खोर्सानीले नुहाएको छ, सबै थाहा छ मलाई।
यो रबिन दाइले हो नि त्यस्तो दिएको पनिसमेन्ट भनेको।
तिमीले मैले तिमीलाई त्यो खुर्सानीवाला तिमीले चिन्नौ?
दाइ एक दिन ए रबिनजी एक दिन चाहिँ लास्ट मुख छाडेको, फेरि डनले मुख छाडेको उसले एक दिन।
कसले? पुतलीवाला भन्दै।
म होइन, मैले त्यो दिन होइन, ऊ डनले म अर्को आइडीबाट आएर हेरेको थिएँ। अनि एक दिन चाहिँ धेरै पहिला, अनि त्यो दिन मैले उनीहरूको गेम यति धेरै हेरेँ, मलाई कस्तो मनमा कस्तो भारी पनि भएको, लास्ट खतरा गेम खेल्दो रहेछ, नगरी नहुने क्या त्यो हुन्छ नि।
को को को
ऊ अनि चारजना खेलेको बेला हेरेको थिएँ।
यो चाहिँ एकदम हिम्मतवाला हो, यो फेरि त लास्ट हिम्मतवाला हो।
अनि उसले चाहिँ खोर्सानी कतिवटा खोर्सानीमा बिचरा एकचोटि चाहिँ नुहाउनु पर्ने खोर्सानीले होइन, अनि टाउकोबाट एकचोटि चाहिँ दाइ ए रबिन चाहिँ चाक बस्नुपर्ने,
ओए
लाइन हान्नु पर्थ्यो नि त्यतिखेर डनलाई।
अनि घुम्नु पर्ने फेरि बसेर खन न यसरी।
के रे
त्यही त। अनि सुन्नु न फेरि सुन्नु न, त्यस्तै त्यस्तै पनिसमेन्ट यो रबिन दाइले दिएर कोही कोही मान्छेलाई बाबा सिरी भएको छ कि।
लाइन के लाइन।
जेसा
हजुर।
ए अँ उसको बारेमा त भन्नै बिर्सेछु, राम्रो राम्रो छ उसको नि मैले हेरेको छु, मिठो बोलेको छ। अस्ति उमा विश्व दाईसँग पनि भेट देखेको थिएँ मैले पोडकास्टमा देखेको थिएँ जेसा। अनि अँ सबैलाई चिन्छु म, मलाई नचिने नि। सो गाइज गेम खेल्नु रे सबले, गेम ट्याप ट्याप गर्ने रे।
ल टिममा दिदी पनिसमेन्ट गेम खेलौँ ल दिदी ल।
पनिसमेन्ट त म त पनिसमेन्ट त नाच्ने भनेर गीत गाउने भनेर त केही खेल्दैन।
त्यही त नाच्ने काभ्रेली डान्स लिने के,
ल डान्स मात्रै खेल्ने, ल म्याच मिलाउनु।
त्यो त सिम्पल के, सिम्पल इजी लिभिङ थिङ्किङ
ल ल
तिमी पहिला पहिला
now.
ल ल
हामी यस्तो खुर्सानी खनाउने, तिमी टाउको तल खुट्टा माथि यो जाडोमा हुन्न, म त रुका लाएर
यो welcome
कस्तो म
आफूले बसेको खुर्सानी।
welcome.
भन्दैछु त simple easy living thinking now.
अँ जो हार्छ ऊ नाच्ने खेल्नु रे। ल ल जो हार्छ ऊ नाच्ने,
काभ्रेली गीतमा ल
जेसा नाच्छ,
ल जुनैमा भए पनि नाच्ने। ल
जेसा नाच्छ,
नाच्छ
नाच्छ ऊ नाच।
उसलाई बिचरा जिन्दगीले नचाह। को को खेल्ने जेसा र म
Welcome Mariam.
आफै। ल जुन जुन भए नि हुन्छ मलाई। ल
जो भयो नि हुन्छ, म त त्यही
ल
भन्न, को को खेल्ने?
जो भए नि हुन्छ क्या, को को बस्ने हो? ल
रोबिनजीले जित्नुहुन्छ होला। म र डन बसौँ।
ल
आउनु बबिनातिर म बसौँ के भर,
ल ल
जो होस् नि भयो के भर,
ल जेसा र म बस्छु।
जोसँग नि मान्दैन केटाले त्यसो मान्छे होली, मसँग नमान्ने रे, बबिनाजीसँग म नमान्ने रे। ल डन
ल जेसा र म बस, जेसा र म बस्छु नि त। ल
ल ल ल टिम बनाऊ ल
ल ल ल रोबिनजी र मलाई।
ल ल ल।
यत्रै फुट्नु। गाइज होइन आज होइन बवाल होइन।
यो चाहिँ रबिन दाईको लागि।